यो चाहिँ अहिले काँचो गिलासलाई चाहिँ पकाउनुको लागि यो मेसिन छ। यो मेसिनभित्र चाहिँ यो गिलास जाँदो रहेछ यसरी। यहाँबाट यो गिलासलाई ढ्याक्कसँगले यसो गरेपछि, यसलाई सफाइ गरेपछि यो काँचो गिलास चाहिँ एकदमैसँगले, अनि अब यसको भित्रतिर यो गएपछि चाहिँ यहाँभित्र यो गएर चाहिँ गिलास पाक्दो रहेछ। अनि पाकेपछि चाहिँ तपाईँको फेरि पछाडिपट्टि निस्किँदो रहेछ। यहाँबाट गिलास हाल्ने कसरी हाल्ने हो तरिका हेर्नुहोस्। यहाँबाट गिलासलाई यसरी टेबलमाथि राखिन्छ। टेबलमाथि राखेको गिलास तपाईँको एकचोटिमा चारवटा जाँदो रहेछ। यहाँ कम्तीमा चारवटा तर दुईवटा गरिकन भित्र जान्छ। यो भित्र चाहिँ पुरैसँगले पकाउने यो मेसिन हो। यहाँ हिटर लागिएको रहेछ। यहाँभित्र चाहिँ त्यो भित्रमा हिटर छ। यो चाहिँ कम्पनीको लोगो हान्ने काम भइरहेको छ। यहाँ चाहिँ लोगो हान्ने काम भइरहेको छ। तपाईँको यहाँबाट यसरी लोगो सोगो हानिसकेपछि यो कम्पनीको लोगो हो। अब यो लोगो हानिसकेपछि तपाईँको यहाँबाट सिधासँगले भित्र जान्छ गिलास। एकैछिन पर्खनुहोस्, कसरी जान्छ गिलास, कसरी बन्दो रहेछ, कसरी काँचो गिलासलाई चाहिँ पकाउँदो रहेछ भन्ने कुरा पनि यहाँनिर जानकारी मिल्न सक्छ एकछिन पछाडि। यसरी नै हो। एकदम काँचो गिलासलाई कटिङ गरेर अनि यसलाई सँगले चाहिँ पुरैसँगले वासिङ गरेपछि चाहिँ तपाईँको यहाँ आउँछ। यहाँ आएपछि चाहिँ पकाउने काम गर्छ यसले है। अब यहाँ पकाउने काम गर्नेछ यसभित्र। एकैछिन पर्खनुहोस्, यो पनि तपाईँलाई देखाउनेछु कसरी जान्छ र कसरी पाकेर निस्किन्छ गिलास भन्ने कुरा तपाईँलाई म यो भिडियो मार्फत देखाउने छु। यस्तो गिलासहरू हुँदो रहेछ हेर्नुहोस्। यस्तो गिलासहरू एकदमसँगले गिलास छ यहाँ। यो गिलास हुन्छ, ट्रलीमा गिलास राखिएको हुन्छ। त्यस पछाडिबाट एउटा एउटा, दुईवटा दुईवटा, चारवटा चारवटा गर्दै झट्टसँगले यहाँबाट यो मेसिनको भित्र जानेछ। यहाँ तल चाहिँ पुस गर्ने रहेछ। यहाँनिर यसको बटन चाहिँ पुस गरेपछि सिधा जान्छ भित्र है। एकदमैसँगले एकैछिन पर्खनु होला। अब यो गिलास चाहिँ जाने काम भइरहेको छ। हेर्नुहोस्, यहाँबाट तपाईँको गिलास सर जाँदो रहेछ। यहाँ हेर्नुहोस् गिलास कसरी जान्छ यहाँभित्र, हेर्नुहोस् कुदिराखेको छ गिलास। यसरी हेर्नुहोस्, यहाँबाट गिलास गइराखेको छ। अब तपाईँको यहाँभित्र हेर्नुहोस्, यो चाहिँ तपाईँको हिटर छ यहाँभित्र। अब यो तपाईँको यो चाहिँ भनेको चाहिँ गिलास एकदमसँगले भित्र गइसक्यो हिटरभित्र। अब यो कम्ती अनि 5 मिनट, 5देखि 10 मिनटभित्रमा, 5 मिनट 7 मिनटभित्रमा यहाँबाट निस्किन्छ फेरि उतापट्टि है। यस्तो छ। तपाईँलाई अर्को पनि देखाउँछु, अब पाकेर कहाँ निस्किन्छ, कसरी निस्किन्छ भन्ने कुरा पनि। तपाईँको अब यहाँबाट सिधै गएपछि चाहिँ यो चाहिँ मेसिन छ पुरैसँगले है। यताबाट तपाईँको यहाँबाट पाकिसकेपछि यहाँ चाहिँ तपाईँको यसले यहाँभित्रबाट पाकेर निस्किसकेपछि यहाँ आएपछि चाहिँ यसलाई चाहिँ हावाले एकदमसँगले ठन्डा गर्ने काम गर्छ। ठन्डा गरिसकेपछि पाकेर अगाडि निस्किन्छ। त्यहाँबाट पाकेर निस्किसकेपछि यहाँ आएपछि चाहिँ गिलासलाई ठन्डा गर्ने काम गर्छ। यहाँबाट तपाईँको पास भएर वहाँनिर निस्किन्छ। यो कसरी निस्किन्छ यो पनि म तपाईँहरूलाई एकछिन पछाडि देखाउने नै छु। अब चाहिँ भनेपछि तपाईँको यो गिलास पाकेर यसरी यहाँनिर निस्किसकेको छ, हेर्नुहोस् यहाँ निस्किसकेको छ। अब तपाईँको यहाँभित्र यो गिलास आइसकेको छ। गिलास पाकिसकेर यहाँभित्र आएर चाहिँ यसलाई चाहिँ एकदमसँगले यो हावा प्रेसले यसलाई चाहिँ ठन्डा गर्ने काम गरिरहेछ। अब यहाँबाट तपाईँको ठन्डा हुन कम्तीमा पनि 3-4 मिनट लाग्छ। 3-4 मिनट पछाडि चाहिँ तपाईँको अनि यो गिलास निस्किँदो रहेछ। यहाँभित्रमा चाहिँ एकदमसँग यसलाई ठन्डा भइरहेछ, यहाँ कुदिरहन्छ। यहाँभित्र बाहिर भित्र बाहिर गरेर चाहिँ पुरै सेलाउने काम भइरहेको छ अहिले। अब यसलाई यहाँबाट ठन्डा भएर निस्किन्छ, एकैछिन पर्खनु होला है, त्यो पनि हेरिहाल्नु होला।
यहाँभित्र एकदमै ठन्डा भइरहेछ अहिले। वहाँ परबाट गिलास हालिएको थियो, त्यहाँबाट पाकेर त्यहाँबाट यहाँ हावा प्रेसमा आएर त्यहाँबाट चाहिँ गिलास ठन्डा भइसकेपछि चाहिँ तपाईँको गिलास अनि बाहिर निस्किन्छ। र बाहिर आउने क्रममा छ यो गिलास। गन्तव्यको अन्तिम गोरेटोमा आइपुगिसकेको अवस्था छ। अब त्यहाँबाट तपाईँको यता निस्किने अवतरमा छ अहिले, अवतरणको क्रममा छ। एकैछिन पर्खनुहोस्, त्यो पनि हेरिहाल्नुहुन्छ कसरी गिलास बनेर काँचो गिलासलाई पकाएर कसरी चाहिँ गिलास बाहिर आउँछ भन्ने कुरा पनि म तपाईँलाई।
फुट्छ। तर यो पाकिसकेर बाहिर निक्लिसकेपछि तपाईँको यो गिलासमाथि गाडी नै 18 चक्के गाडी नै कुदायो भने पनि तपाईँको यो गिलास टुट्दैन। यो गिलास टुट्नको लागि यो कर्नरमा हान्नुपर्छ। कर्नरमा हालेपछि केही चिजले कर्नरमा टच गरेपछि मात्रै टुट्छ, नत्र यो बिचतिर यो गिलास कहिल्यै पनि टुट्दैन। जति नै सुकै यसलाई उ गरे पनि यहाँबाट पाकेर निस्किसकेपछि एकदम गाह्रो पर्छ यो टुट्नको लागि भन्न चाहन्छु। आउने क्रममा छ, गिलास बाहिर निस्किने क्रममा छ, हेर्नुहोस् ल, हेर्नु होला। अब यो गिलास बाहिर निक्लिसकेको अवस्था हो। यो गिलास चाहिँ अहिले तपाईँको एकदम कम्प्लिट भएर पाकेर बाहिर निक्लिसकेको छ। अटोमेटिक छ, यहाँ अटोमेटिक सिस्टम हो यो। ल हेर्नुहोस्, यो गिलास पाकेर एकदमसँगले यो काम पुरा एकदम फाइनल भएको अवस्था हो।